नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। चीन र ताइवान बीच सीमामा तनाव फेरि बढेको छ, जसले गर्दा ताइवान जलडमरू मध्य एकपटक फेरि युद्धको स्थितिमा पुगेको छ। चीनले सुरु गरेको ताइवान नाकाबन्दी ड्रिलको आज तेस्रो दिन हो। यो सैन्य अभ्यासले स्थितिलाई झनै तनावपूर्ण बनाइदिएको छ, किनभने यसअघि पनि चीनले ताइवानको चारैतर्फ ठूलो स्तरमा सैन्य अभ्यास गरेर आफ्नो शक्ति प्रदर्शन गरिसकेको छ। अहिले जारी अभ्यासमा पनि चीनको वायुसेना, नौसेना र मिसाइल इकाइहरूले एकसाथ लाइभ फायर ड्रिल गरेका छन्। यस क्रममा चीनले लाइभ फायरिङ पनि गरेको छ। चीनले यो अभियानलाई जस्टिस मिसन 2025 नाम दिएको छ। चीनको भनाइ छ कि यो अभ्यास ताइवानलाई समर्थन गर्ने बाहिरी शक्तिहरूलाई चेतावनी दिन गरिएको हो। ताइवानका अधिकारीहरूले भनेका छन् कि यस पटक चिनिया मिसाइलहरू र रकेट पहिलाभन्दा ताइवानको निकै नजिक खसेका थिए, जसले चिन्ता थप बढाइदिएको छ। चीनको यो अभ्यास सैन्य दबाव मात्रै होइन, बरु यसले आम नागरिकहरूको दैनिकीमा पनि असर पारिरहेको छ। ताइवानको नागरिक विमान सेवाले चीनको मुख्य भूमि र ताइवान क्षेत्रलाई छुट्याउने जलडमरू क्षेत्रका वरपर 7 खतरनाक जोन बनाइएको सूचना दिएको छ। 4 अन्तर्राष्ट्रिय विमानस्थलका लगभग 150 उडानको समय परिवर्तन भएको छ, धेरै रद्द भएका छन्। यति मात्र होइन, मंगलबार ताइवानमा 941 उडानहरूमा पनि असर पर्यो। यस्तोमा स्पष्ट देखिन्छ कि चीनको सैन्य अभ्यासले आम नागरिकको यात्रा र कामकाजलाई पनि प्रभावित गरिरहेको छ। अर्कातर्फ ताइवानका माछा मार्नेहरू पनि चीनको अभ्यासका कारण समस्यामा परेका छन्। केलुङ डिस्ट्रिक्ट फिसरम्यान एसोसिएसनले कुन स्थानमा अभ्यास भइरहेको छ भन्ने बारेमा हरेक घण्टामा रेडियोमा सूचना दिइरहेको छ, ताकि माछा मार्नेहरू सुरक्षित रहून्। चिनिया गतिविधिले ताइवानी माछा मार्नेहरूलाई धेरै नै नकारात्मक असर गरेको छ। एक त उनीहरूको काम खोसिँदा अर्थोपार्जनमा असर परेको छ, अर्को उनीहरूको ज्यानकै खतरा पनि छ। अर्कातर्फ चीनले आफ्नो आधिकारिक मिडियामा लेखेको छ कि यो अभ्यासले एक स्पष्ट सन्देश दिएको छ कि ताइवानलाई चीनबाट अलग गर्ने प्रयास गर्नेहरूलाई रोक्न ऊ सधैँ तयार छ। अभ्यासका क्रममा चीन सेनाको इस्टर्न थिएटर कमान्डले आफ्नो अभ्यासमा डिस्ट्रोयर र फ्रिगेट जहाज, फाइटर जेट र बम्बर र लङ रेन्ज मिसाइल यस्तै ग्राउन्ड फोर्सेसको पनि लाइभ फायर अभ्यास गरेको थियो। यसका साथै सैनिक अभ्यासका क्रममा चीनले ताइवानको उत्तर र दक्षिणी जलडमरू क्षेत्रमा सतह र हवाई हमलाहरूको पनि अभ्यास गरेको थियो। ताइवानको डिफेन्स मन्त्रालयका अधिकारीहरूले भनेका छन् कि 27 रकेट्स ताइवान नजिकै खसेका थिए, जुन पहिलाको तुलनामा निकै नजिक हुन्। चीनको यो कार्यमा प्रतिक्रिया दिँदै ताइवानका राष्ट्रपति लाई चिङतेले ताइवानले सङ्घर्ष नबढाउने र विवादलाई पनि नउस्काउने बताएका छन्। यद्यपि उनले चीनको यो कदमको निन्दा गरेका छन्। उनले भने चीनका लगभग 130 हवाई जहाज र 14 युद्धपोत ट्र्याक गरिएको छ। यति मात्रै होइन, चीनका लगभग 90 विमानले ताइवान जलडमरूको मध्यरेखा पार गरेका छन्। चीनको लक्ष्य मानिसहरूको मनोबल कमजोर पार्नु र ताइवान सरकारमाथि दबाव बढाउनु रहेको पनि ताइवानका राष्ट्रपतिले जोड दिएका छन्। यता चीनले भने यसको उद्देश्य ताइवानको स्वतन्त्रता चाहनेसँगै बाहिरी शक्तिहरूका लागि पनि चेतावनी दिन भनेको छ, तर उसले कुनै पनि देशको नाम लिएको छैन। गत साता चीनले 20 अमेरिकी रक्षा कम्पनीहरू र 10 अधिकारीहरूमाथि प्रतिबन्ध लगाएको थियो, किनभने अमेरिकाले ताइवानलाई 10 बिलियन डलर भन्दा धेरैको हतियार बिक्री गरेको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका छन् कि उनलाई यो अभ्यासको पहिला जानकारी थिएन, तर उनी यसमा धेरै चिन्तित छैनन्। चीनले भने यसलाई न्याय मिसन 2025 का नाम दिँदै आफ्नो हिस्सा मान्दै आएको स्वशासित द्वीप ताइवानका लागि बाह्य सशस्त्र समर्थन रोक्ने क्षमता प्रदर्शन गर्न उक्त ताइवान नाकाबन्दी ड्रिल गरिएको बताएको छ। पीएलए को पूर्वी थिएटर कमान्डले ड्रिलका क्रममा ताइवान द्वीपको उत्तर र दक्षिणका जलक्षेत्रमा विध्वंसक फ्रिगेट, लडाकु विमान र बम वर्षक पठाएको थियो, जसले समुद्र वायु समन्वय र ताइवान नाकाबन्दी क्षमता परीक्षण गरेको थियो। अर्कातर्फ ताइवानले चीनका कम्तीमा 100 विमान र धेरै युद्धपोतहरू यसको हवाई सीमा रेखामा घुसेर सार्वभौमिकताको उल्लङ्घन गरेको आरोप लगाएको छ। ताइवान नाकाबन्दी अभ्यासका क्रममा चीनले द्वीपको उत्तरका जलक्षेत्रमा लामो दूरीका लाइभ फायर अभ्यास गर्यो र कमान्डका प्रवक्ता ली सीले यसबाट चाहना अनुरूपको प्रभाव प्राप्त भएको बताए। चीनको यो नाकाबन्दी ड्रिललाई भविष्यमा ताइवान कब्जा गर्ने तयारीका रूपमा लिइएको छ। चीन ताइवानलाई आफ्नो अभिन्न अङ्ग मान्छ र यसमा कुनै तेस्रो पक्षको हस्तक्षेप चाहँदैन। चीनको आधिकारिक समाचार एजेन्सी सिन्हुवाले सोमबार राति प्रकाशित टिप्पणीमा अभ्यासले स्पष्ट सन्देश दिइरहेको बताएको छ। बेजिङ ताइवानलाई चीनबाट अलग गर्ने कुनै पनि प्रयास रोक्न सधैँ तयार भएको बताउँछ। राष्ट्रपति सी जिनपिङले शान्तिपूर्ण एकीकरणलाई प्राथमिकता दिएको बताएका छन्। यद्यपि बल प्रयोगको विकल्प पनि खुला राखेका छन्। चीन कम्युनिस्ट पार्टीका आधिकारिक दस्तावेजहरूले ताइवानको पुनर्संघलाई राष्ट्रिय पुनरुत्थानसँग जोडेका छन्, जुन 2049 सम्म पूरा गर्ने लक्ष्य छ।
केही विश्लेषकहरूले 2027 वा 2030लाई सम्भावित सैन्य तयारीको समय भनेका छन्, तर यो आधिकारिक योजना होइन। सी जिनपिङले 2027मा आक्रमणको योजना अस्वीकार गरेका छन्। चीनले हरेक उत्तेजनाको जवाफ झन मजबुत प्रतिकारबाट दिइने चेतावनी दिँदै ताइवानले अमेरिकासँग चाप्लुसीपूर्ण वफादारी देखाएर र हतियार खरिद बढाएर जनमतको बेवास्ता गरेको आरोप लगाएको छ। ताइवानको रक्षा मन्त्रालयले सोमबार बिहान 6 बजेदेखि मंगलबार बिहान 6 बजेसम्म द्वीप वरिपरि लडाकु र बमवर्षकहरूसहित 130 विमान, 14 सैन्य जहाज र 8 अन्य आधिकारिक जहाज परिचालन भएको पत्ता लगाएको जनाएको छ। ताइवानले यस गतिविधिमाथि निगरानी गर्दै विमान, नौसेना जहाज र तटीय मिसाइल प्रणाली तैनात गरेको छ। ताइवानले कम्तीमा 90 चिनिया विमानहरूको स्टेटको मध्यरेखा पार गर्दै ताइवानको वायु रक्षा पहिचान क्षेत्रमा प्रवेश गरेको दावी गरेको छ। मन्त्रालयले दक्षिण पूर्वी चिनिया प्रान्त फुजियानमा पीएलए को लामो दूरीको आर्टिलरी इकाइले द्वीपको उत्तरतर्फ लक्षित क्षेत्रमा लाइभ गोला हानेको र प्रभाव क्षेत्र वरिपरि तटबाट 44 किलोमिटरसम्म फैलिएको बताएको छ। ताइवानका रक्षा मन्त्रीले चिनिया सैनिकहरूको कारवाही अत्यधिक उत्तेजक रहेको, यसले क्षेत्रीय स्थिरतालाई कमजोर पार्ने तथा जहाज, व्यापार गतिविधि र उडान मार्गहरूका लागि सुरक्षा खतरा र अवरोध सृजना गर्ने गरेको बताएका छन्। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।